नमस्कार दर्शक महानुभावहरू, तपाई अहिले युट्युब च्यानल महेश राज गुरु हेरेर बसिराख्नु भएको छ। तपाईको साथमा म आचार्य महेश पौडेल। दर्शक महानुभावहरू, आउनुस् अक्षय तृतीयाको बारेमा विशेष यहाँलाई जानकारी दिउँ। अक्षय तृतीया अर्थात् वैशाख शुक्ल तृतीयालाई अक्षय तृतीया भनिन्छ। यो 2081 साल वैशाख 28 गतेको दिन पर्दछ। त्यस्तै प्रकारले कुनै पनि वर्षमा वैशाख शुक्ल तृतीया विशेष महत्त्वपूर्ण रहने गर्दछ। अक्षय तृतीयाको दिन दान गर्नाले विशेष लाभ प्राप्ति हुनेछ। भगवानको मन्त्र जप्नाले मन्त्र सिद्धि हुने गर्दछन् र कुनै बटुवाहरू, बाटामा हिँड्ने व्यक्तित्वहरूलाई, कुनै प्यास व्यक्तिहरूलाई तिनीहरूलाई जलदान गर्नाले पितृगणहरू, देवगणहरू, ऋषिगणहरू तृप्ति रहने गर्दछन्। अक्षय तृतीया किन महत्त्वपूर्ण छ? यस दिन केही विशेष पर्वहरू रहने गर्दछ, जुन पर्वद्वारा अक्षय तृतीयालाई विशेष अन्य तिथिभन्दा महत्त्वपूर्ण तिथि पनि बनाउँदछ र साथसाथै महत्त्वपूर्ण समय पनि बनाउँदछ। अक्षय तृतीया अर्थात् परशुराम जयन्ती पनि भनिने गरिन्छ। यस दिन भगवान श्री परशुरामको अवतरण भएको समय मानिन्छ। यस्तै प्रकारले भने हयग्रीव अवतार भएको पनि समय यसै दिनलाई मानिन्छ, वैशाख शुक्ल तृतीयालाई। त्यस्तै प्रकारले भने नर नारायण भगवानको उत्पत्ति पनि यसै तिथिमा मानिन्छ र साथसाथै बद्रीनाथ मन्दिरको कपाट अर्थात् द्वार खुल्ने समय पनि अक्षय तृतीया, वैशाख शुक्ल तृतीया अक्षय तृतीयाबाट आरम्भ हुने गर्दछ। र साथसाथै यति मात्र नभइकन अझ धेरै महत्त्व बनाउँदछ यो तिथिलाई, जसलाई वैशाख शुक्ल तृतीया भनिने गरिन्छ। यो दिन त्रेता युगको सुरुवात भएको दिन पनि मानिन्छ, बडा महत्त्वपूर्ण दिन मानिन्छ यसलाई। तदनुसार यो समय, यो सिद्ध समय, सिद्ध तिथिलाई जसलाई अक्षय तृतीया भनिने गरिन्छ। दर्शक महानुभावहरू, यस अक्षय तृतीयाको दिन दानको बहुत ठुलो महिमा रहेको छ। वैशाख महात्म्यमा बताए अनुसार जसले वैशाख शुक्ल तृतीयाको दिन दान गर्दछ त्यसको दान अक्षय बन्ने गर्दछ। जसले मन्त्र जप गर्दछ त्यो मन्त्र पनि सिद्धि हुने गर्दछ। अर्थात् मुहूर्त, हरेक प्रकारका मुहूर्तहरू यसैमा सिद्ध हुने गर्दछन्, जसलाई अक्षय तृतीया भनिन्छ। अर्थात् कहिले पनि क्षय नहुने, कहिले पनि नाश नहुने यस्तो कर्मलाई अक्षय भनिने गरिन्छ, जसको कुनै पनि नाश हुँदैन, कहिले पनि नाश हुँदैन, जसलाई अक्षय भनिने गर्दछ। यस्तो कर्म जो शुभ कर्ममा केन्द्रित हुन्छन्, शुभ कर्म हुने गर्दछन्। जुन कर्म गर्नाले हाम्रो जीवनमा सदैव समृद्धि प्राप्ति हुन्छ, देव आशीर्वाद, ऋषि आशीर्वाद, पितृ आशीर्वाद हामीलाई प्राप्ति हुने गर्दछ। यसको अर्थ हो पाप कर्म गर्नाले पनि अक्षय तृतीयाको दिन त्यो फेरि अक्षय भएर नै बस्दछ, कहिले त्यो पाप कर्म नष्ट भएर जाँदैन। तदनुसार हामीले अक्षय तृतीयाको दिन मन, क्रम, वचन अनुसार पनि सदैव शुभत्व भाव विचार राखिराख्नुपर्ने हुन्छ। कतै कहीँ कसैको अहित नहोस्, कसैको मन नदुखोस्, कसैप्रति अहिंसा भाव जागृत नहोस्, हाम्रो मनलाई केन्द्रित बनाउने, हाम्रो मनलाई नियन्त्रण गर्ने र मन्त्र जप गर्ने, भगवानको स्मरण गर्ने र विशेष त्यस स्मरणद्वारा हाम्रा जन्म जन्मान्तरका पापहरू नष्ट भएर पुण्य पनि उदय हुने गर्दछ। वैशाख महात्म्यमा बताए अनुसार अक्षय तृतीयाको दिन जलको दानको विशेष महत्त्व रहन्छ। जसले जल दान गर्दछ, जसले मठ मन्दिरमा जल लगेर भगवानको सान्निध्यतामा माटोको घडामा जल भरेर अथवा शरबत भरेर, त्यसलाई शरबतको अर्थ हुन्छ विभिन्न शरबतहरू हुने गर्दछन्। गुण पानी पनि शरबत हुँदछ, गुण मिश्रित पनि हुने गर्दछ, मिश्री मिश्रित जललाई पनि शरबत भनिने गरिन्छ। सातु मिसाएर जुन जललाई घोलिन्छ त्यसलाई पनि शरबत भनिने गरिन्छ। विभिन्न शरबतहरू भगवान नारायणको मन्दिरमा, अन्य मन्दिरमा लगेर विप्रहरूलाई, ब्राह्मणहरूलाई सदक्षिणा सश्रद्धासहित उहाँहरूको हातमा राख्नाले तपाईँका पितृहरू पनि तृप्ति रहने गर्दछन्, देवताहरू पनि तृप्ति हुने गर्दछन् र ऋषिहरू पनि तृप्ति भएर शुभ आशीर्वाद प्रदान गर्दछन्। यस दिन सातुको पनि विशेष महत्त्व हुन्छ। जलको साथमा सातु दिनाले अन्य व्यक्तित्वहरूलाई भने बडा पुण्य प्राप्ति हुने गर्दछ। बटुवा जो हुन्छन् बाटोमा हिँड्ने, गर्मीमा हिँड्ने र बाटोमा हिँडिराख्ने जो गर्मीद्वारा ग्रसित भएका हुन्छन्, यस्ता व्यक्तित्वहरूलाई जल प्रदान गर्नाले तिनीहरूले जल ग्रहण गरे पश्चात जो तृप्ति प्राप्ति गर्दछन् त्यही तृप्तिको फल तपाईलाई प्राप्ति हुने गर्दछ। तदनुसार दर्शक महानुभावहरू, अक्षय तृतीया बहुत महत्त्वपूर्ण हुने गर्दछ। अक्षय तृतीयाको दिन खरिदको पनि बडा महत्त्व रहन्छ। सुन, चाँदी, अन्य आभूषण आदि, वस्त्रादि खरिद गर्नाले पनि सदैव वृद्धि हुँदै जाने गर्दछ। अक्षय तृतीयाको दिन लक्ष्मी नारायण भगवानको पूजाको विशेष महत्त्व रहन्छ। ठिक लक्ष्मी नारायण भगवानलाई स्मरण गरेर प्रातःकालीन समयमा सानो एउटा घैँटा राखिदिने र घैँटोमाथि जल राखिदिने, जल गङ्गाजल अथवा कुनै पनि तीर्थको जल राखिदिने, पञ्चपल्लव त्यसमा आँप, बर, पिपल आदिका पातहरू राखिदिने, बेसार राखिदिने, सुपारी राखिदिने, चन्दनद्वारा त्यो घटको पूजा गर्ने, कलशको पूजा गर्ने र साथसाथै त्यहाँ लक्ष्मी सहित नारायण भगवानको स्मरण गर्दै या कुनै प्रतिमा अथवा फोटोमा पूजा गर्नाले पनि विशेषतः पुण्य प्राप्ति हुनेछ। शालिग्रामको दर्शन गर्नाले, शालिग्रामको पूजन गर्नाले, भगवान शङ्करजीमाथि बिल्वपत्र अर्पण गर्नाले पनि अक्षय तृतीयाको दिन विशेष नरनारायणको पूजन गरेको पुण्य प्राप्ति हुन्छ। विशेषतः लक्ष्मी नारायणको पूजन, भगवान शिवको आराधनाको विशेष महत्त्व अक्षय तृतीयाको दिन रहने गर्दछ। अक्षय तृतीयाको दिन शिवालयमा रुद्राभिषेक गर्नाले जीवनको सम्पूर्ण कष्टहरू, सन्तापहरू, दुःखहरू निवारण भएर जान्छ अथवा भगवान शिवको कृपा प्राप्ति हुन्छ, लक्ष्मीको कृपा प्राप्ति हुने गर्दछ। दर्शक महानुभावहरू, यदि हामीले अक्षय तृतीयाको दिन बिहानको समयमा ठिक पिपलको वृक्षमा, जो प्रतिष्ठित पिपलको वृक्ष छ, त्यो पिपलको वृक्षको सान्निध्यतामा गएर एउटा माटोको घडामा कलशमा जल भरेर त्यसमा थोरै गुणद्वारा मिश्रित बनाएर, गुण पानी बनाएर त्यो घडालाई भरेर ओम नमो भगवते वासुदेवाय यो मन्त्रद्वारा 7 चोटि हातमा लिएर त्यो पिपलको वृक्षको परिक्रमा गर्दै अनि ठिक पिपलको सान्निध्यतामा त्यो घडा पितृहरूलाई, देवहरूलाई आदि स्मरण गरेर भगवान नारायणको प्रति स्वरूपलाई स्मरण गरेर त्यो राखिदिनु र साथसाथै त्यसको सान्निध्यतामा थोरै बेसरको चन्दनद्वारा पूजन गर्नु, पहेँलो पुष्पद्वारा पूजन गर्नु, धूप दीप नैवेद्य आदि अर्पण गर्यो भने यसले हाम्रो जीवनमा पितृ आशीर्वाद बरकरार रहन्छ। कहीँ पितृदोषका प्रभावहरूद्वारा पितृ आशीर्वाद रोकिएका हुन्छन्, देव आशीर्वाद रोकिएको हुन्छ, त्यो तमाम आशीर्वाद खुल्ने गर्दछ र तपाईको हातद्वारा पिपलको वृक्षमा दिएको जलद्वारा पितृहरूले सुखदका साथमा त्यसलाई ग्रहण गर्दछन् र शुभ आशीर्वाद प्रदान गर्दछन्। यो अक्षय तृतीयाको दिन विशेष यहाँहरूले गर्नुहोला। अक्षय तृतीयाको दिन दानको त बडा महत्त्व रहेको हुनाले जपहरूको पनि महत्त्व रहेको छ। मन्त्रको जप गर्नु, पाठ गर्नु, भगवान सूर्यको पूजन गर्नु, सूर्यलाई अर्घ प्रदान गर्नु पनि अक्षय तृतीयाको दिन विशेष महत्त्व रहने गर्दछ। यसद्वारा सूर्य कृपा प्राप्ति हुने गर्दछ, जीवनका सम्पूर्ण सन्तापहरू नष्ट भएर जाने गर्दछ र जीवनमा समृद्धि र साथसाथै धर्मको कृपा प्राप्ति हुने गर्दछ अक्षय तृतीयाको दिन। गौ सेवाको पनि बहुत महत्त्वपूर्ण रहेको छ। जसले गौ सेवा गर्दछ, गाईको पूजन गर्दछ, गाईको दर्शन गर्दछ, त्यसको जीवनका सम्पूर्ण कष्टहरू नष्ट भएर जान्छन् र त्यस पुण्यद्वारा सदैव ऊ समृद्धिवान बन्दछ, उसका मनोकामना यथाशीघ्र परिपूर्ण हुने गर्दछन्। अक्षय तृतीयाको दिन गौशालामा गाईको लागि सेवाहरू गर्नु, जलको लागि गर्नु, अन्नको लागि गर्नु, आहारको लागि गर्नु आदिका लागि तपाईले गौशालामा सेवा गर्नुभयो भने त्यसबाट विशेष तपाईको जीवनमा समृद्धि बढ्दछ। किन भन्दा साक्षात लक्ष्मीको पूजनको पुण्य प्राप्ति हुन्छ। लक्ष्मीको पूजन बडा महत्त्वपूर्ण रहने गर्दछ अक्षय तृतीयाको दिन। भगवान नारायणको पूजनको बडा महत्त्वपूर्ण छ अक्षय तृतीयाको दिन। साक्षात नारायण भगवानको दर्शन गरेको समान पुण्य प्राप्ति हुन्छ र साथसाथै भगवान शङ्करको पनि पूजन गरेको विशेष महत्त्व। पीपलको वृक्षको त जबरदस्त महिमा रहेको छ। अक्षय तृतीयाको दिन पीपलको वृक्षको पूजन गर्नाले देवऋण, पितृऋण आदिबाट हामी सदैव कृपाको पात्र बन्दछौँ। यी ऋणबाट हाम्रो जीवनमा आउने प्रभावहरू नष्ट भएर जान्छ या यो देव ऋण, पितृ ऋण र ऋषि ऋण तीन प्रकारका ऋणबाट छुटकारा पनि पाइन्छ। यस महिमा रहेको यो अक्षय तृतीयाको बारेमा यहाँहरूको समक्ष जानकारी।